सुर्यनारायण भगवान की, सुर्यनारायण भगवान की, सुर्यनारायण भगवान की।
सुर्यनारायण मन्दिर धरान ४मा निर्माण भएको छ। यसको आज उद्घाटन भइरहेको छ र यसको लागि कलश यात्रा यहाँले देखिरहनु भएको छ।
खरेन्टा स्थित जुन हामीले छठ पूजा स्थल बनाएका छौँ।
हामीले पनि आफ्नो कार्यव्यवस्था र उसले गर्दाखेरि सबैको घर दैलो सबै ठाउँमा पुग्न सकेको छैन।
म सधैँभरि तपाईँहरूसँग छु, हैन? मैले सदनमा के के कुरा राख्नुपर्ने तपाईँहरूले पनि मलाई दिनुहोस् मुद्दाहरू, हैन? मागहरू दिनुहोस्। म बोल्ने ठाउँमा छु। म सुनसरी एकको आवाज हुँ। त्यो सुनसरी एकको आवाजमा कुनै दल भन्दिनँ म, जुनै दलको मान्छेले पनि मलाई यस्तो बोल्नु है भनेर लेखेर दिनुहोस्, म बोल्नेवाला छु।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेर्नु भएको छ तपाईँहरू अहिले। र सुर्यनारायण मन्दिर धरान ४मा निर्माण भएको छ। यसको आज उद्घाटन भइरहेको छ र यसको लागि कलश यात्रा यहाँले देखिरहनु भएको छ। यति धेरैजना आउनु भएको छ उहाँहरू र यो मन्दिरको उद्घाटनको क्रममा हुनुहुन्छ उहाँहरू। देखिरहनु भएको छ यो दृश्य।
5 मिनट चाहिँ गलिहाल्छ के भएर।
धरानको भानुचोकबाट कलश यात्रा यहाँसम्म आइपुगेको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ।
सूर्यनारायण भगवान की, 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 सूर्यनारायण भगवान की। अब कलश यात्रा सफल हो, कलश यात्रा सफल हो, सफल हो।
ल
धीरे धीरे खाल बस्छ, अलिकति खाल बस्छ।
बाटो खाल्टाङ खुल्टुङ। प्राण प्रतिष्ठा पूजा एवं समुद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू महानुभावहरूमा हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दछु। बोले श्री नारायण भगवान की। Hello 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 भोलि र यो कलशहरू जति पनि छ मन्दिरको वरिपरि राख्नुहोला, ध्यान राख्नुहोला, मन्दिरको वरिपरि मिलाएर राखिदिनु होला। धन्यवाद। रेखाज्यू, विनम्र अनुरोध छ, जति पनि कलश छ सबै मन्दिरको वरिपरि राखिदिनु होला। धन्यवाद। सुर्यनारायण भगवान की, भगवान की।
अत्यन्त ठुलो समूह अहिले यो सुर्यनारायण मन्दिरको आज प्राण प्रतिष्ठा गर्ने क्रममा रहेको छ।
सबैजना जयकारा लगाउनु होला। कलश मन्दिरको वरिपरि राख्दै भगवान सूर्य भगवानको जयकारा लगाउनु होला। सुर्यनारायण भगवानको, सुर्यनारायण भगवानको, सुर्यनारायण भगवानको, सुर्यनारायण भगवानको, सुर्यनारायण भगवानको, सुर्यनारायण भगवानको, सुर्यनारायण भगवानको जय होस्, मङ्गल होस्, कल्याण होस्।
जस्तो महानुभाव, यो ठाउँ हिजो एउटा बेबारिसी अवस्था अथवा एउटा खोलाको किनारमा त्यत्तिकै अवस्थामा थियो, तर अहिले चाहिँ अत्यन्त एउटा धार्मिक स्थल बनेको छ र यो चाहिँ पूर्वमा सुर्यनारायण भगवानको मन्दिर सम्भवतः यो पहिलो भन्ने कुरा आएको छ र यसले गर्दा विशेष गरेर धरानमा बसोबास गर्ने तराई मूलका ती समुदायहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ छठ पर्व अथवा छठ पूजा मनाउँदाखेरि चाहिँ विशेष गरेर चाहिँ उहाँहरू नदी किनारामा चाहिँ विशेष विशेष मनाउने गर्नुहुन्छ। तर यो चाहिँ एउटा केन्द्रको रूपमा धरानमा स्थापित भएको छ।
खैरेन्टार स्थित जुन हामीले छठ पूजा स्थल बनाएका छौँ र हामीले छठ पूजामा सुर्यनारायण भगवानको आराधना गर्ने, पूजा गर्ने जुन हाम्रो रीतिरिवाज छ त्यसलाई कायम गर्दै स्थायित्व प्रदान गर्न, स्थायी रूपमा निरन्तर दिनेका लागि हामीले आज यो नेपालकै पहिलो ढुङ्गामा, एउटै ढुङ्गामा कोरिएको भगवान सुर्यनारायणको मूर्ति निर्माण गरेका छौँ। त्यसको अतिरिक्त गणेश भगवान, शिव पार्वती र पञ्चमुखी हनुमानको मन्दिर पनि हामीले निर्माण गरी उक्त सबै मूर्तिहरूको प्राण प्रतिष्ठा पूजाको आज आयोजना हामीले गरेका छौँ र सो अवसरमा हाम्रो निम्तो स्वीकार गरेर यहाँ आइदिनु भएका हाम्रा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, आमन्त्रित सम्पूर्ण अतिथिगण, हाम्रा समाजका महिला दिदीबहिनीहरू र अन्य हाम्रा समाजका आजीवन सदस्यहरू, हाम्रा चान्दादाताहरू, साधारण सदस्यहरू र अन्य सम्पूर्ण सहयोगी चन्दादाता, यो मन्दिर निर्माणका लागि सहयोग गर्नुहुने सम्पूर्णलाई म आज यहाँ स्वागत गर्न चाहन्छु। जय सूर्यदेव भगवान। र यो आजको विशेष कार्यक्रमका लागि हामीले हाम्रा एङ्कर एकजना निम्ताएका छौँ, उहाँ आउँदै हुनुहुन्छ। त्यसपछि हामी कार्यक्रम सुरु गर्नेछौँ र त्यस अगाडि म यहाँहरूलाई छोटकरीमा यो मन्दिरको बारेमा म जानकारी गराउन चाहन्छु। यो खासमा हामीले यो मन्दिर निर्माण गर्नका लागि मधेसी सेवा समाजले निर्णय गरिसकेपछि हामी नगरपालिकासँग समन्वय गऱ्यौँ र वडा नम्बर 4का तत्कालीन अध्यक्ष धनबहादुर राई र उहाँको टिमले यो जग्गा मन्दिरको लागि उपयुक्त हुन्छ भनेर हाम्रा छिमेकी 14 नम्बर वडाका वडा अध्यक्ष कृष्ण भट्टराईले हामीलाई यसमा सहजीकरण गरिदिनु भएको थियो र उहाँको सिफारिसमा नगरपालिकाकै तत्कालीन मेयर, अहिलेका जुन हाम्रो वर्तमान सङ्घीय सांसद माननीय हर्कराज राई हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा उहाँको टिम र सम्पूर्ण त्यति बेलाका वडा अध्यक्षहरू, वडा सदस्यहरूको सहयोगमा यो जग्गामा मन्दिर निर्माण गर्नका लागि उहाँले निर्णय गरेर हामीलाई दिनुभयो। त्यसको लगत्तै केही समयपछि हामीले 2083 सालको 82 सालको वैशाख 3 गते यो मन्दिर निर्माणका लागि हामीले मेयर साहबकै उहाँकै नेतृत्वमा हामीले यो शिलान्यास कार्यक्रम सम्पन्न गरिसकेका छौँ र त्यसपछि निरन्तर रूपमा हामीले हाम्रा सम्पूर्ण चन्दादाता सहयोगीहरूसँग समन्वय गरेर, सहकार्य गरेर आजसम्म हामीले यो मन्दिरको निर्माणको यो अवस्थासम्म पुर्याएका छौँ। आशा छ यहाँहरू सबैजना आज यो मन्दिरको शुभारम्भ, पूजा शुभारम्भको अवसरमा जुन समय दिनुभएको छ त्यसका लागि हामी मधेसी सेवा समाज परिवार यहाँहरूप्रति कृतज्ञ छौँ र आभार व्यक्त गर्न चाहन्छौँ। र अब म माइक हाम्रा आजका एङ्कर बहिनी चन्दा कार्कीलाई म यहाँ निम्ताउन गइरहेको छु। चन्दा खड्कालाई यहाँ आएर।
आज यस सभामा सबैजना आउनुभएको, यस सभाका सभापतिज्यू, साथै प्रमुख अतिथि, विशिष्ट अतिथि, आज अब समयको पनि अभाव भएको हुनाले म सबैको नाम वाचन गरेर गर्दाखेरि समय लाग्ने भएको हुनाले छोटो मन्तव्यमा म स्वागत भाषणमा हाम्रो सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, साथै हाम्रा देशमा अन्य सबै सम्मानित व्यक्तिहरू र हाम्रो निम्तो र यो सूर्यनारायण भगवानको महत्त्व बुझेर यसका श्रद्धालु हाम्रा सबै धरानवासीहरू हाम्रा निम्ता स्वीकारेर आज शोभा बढाउन आउनुभएकामा हाम्रो मधेसी सेवा समाजको तर्फबाट स्वागत गर्दै म स्वागत स्वागत सुस्वागत भन्दै यति मात्रै होइन, म सबैजनालाई हृदयदेखि प्रणाम र म सबै मधेसी सेवा समाजको तर्फबाट सबैजनालाई म साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। मेरो यो साष्टाङ्ग दण्डवत स्वीकार गरी स्टेजमा हुनुभएका, बाहिर बस्नुभएका सबैजनाले यो सहभागी भइदिनु भएमा हामीलाई यो मधेसी सेवा समाज साह्रै खुसी, अत्यन्त हर्षित र यस्तो भाग्य, यस्तो स्वागत गर्ने मौका फेरि फेरि पनि आओस्। हामी फेरि फेरि पनि यो आयोजना वार्षिक रूपमा गर्छौँ, छठ पूजाको रूपमा गर्छौँ र सबैजना यसरी नै आएर सबैजनालाई हामी स्वागत गर्न पाऊँ भनेर यो सूर्यनाथ भगवान छठी मातासँग हामी सबैको सुस्वास्थ्य, दीर्घायु, चिरायु, सुख शान्ति समृद्धि सुस्वास्थ्यको कामना गर्दै म फेरि पनि स्वागत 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 भन्न चाहन्छु। आजको यो सभामा हामीलाई मेरो मधेसी सेवा समाज वा कुनैलाई केही कसैको प्रति कुनै किसिमको गुनासो छैन। सबैजनाले नै जहाँ जाँदाखेरि गर्नुहोस् गर्नुहोस्, हामी साथ दिन्छौँ। सबैजनाले दिनुभयो साथ, हामीले यो साथ पाउँदाखेरि साह्रै खुसी हर्षित होइन। आज सबैजनाले जहाँ गए पनि कुनै यो जातको होइन, धर्मको होइन, अरू जातको होइन, म सबै धरानवासीप्रति यो एक दुईजना हामीले नपुग्न सकेका मात्रै हौँ। हामीले पनि आफ्नो कार्यव्यवस्था र उसले गर्दाखेरि सबैको घर दैलो सबै ठाउँमा पुग्न सकेको छैन, यो कुरा प्रष्टै हो। तर चाहिँ कसैले केही नगर्नुहोस्, म दिन्न भनेर कहीँबाट यस्तो केही हामीले सुनेका छैन। सबैजनाले दिनुहुन्छ। सामाजिक धार्मिक कार्य गर्ने मान्छे समाजमा भएपछि सबैजना साथ दिन्छन् र सबैजना हामी भन्छौँ यस्तै हामी सबै लागि परेर यस्तै धार्मिक काम। र यसको लागि म धेरै समय लिन्न, म दुई शब्द मात्रै भन्न चाहन्छु। एउटा सानो कथाको रूपमा हाम्रो धर्मग्रन्थमा रामायण र महाभारत हामी सबैले जानेका छौँ। महाभारतका पात्र हुन् दुर्योधन एकजना, रामायणका पात्र हुन् भरत। आफ्नो घरमा भरत जन्मियोस्, दुर्योधन नजन्मियोस् भन्ने सबैले चाहन्छ, तर त्यो जहाँ चाहेर हुँदैन, त्यो मान्छेले नै हुन्छ। म यसको सानो एउटा संक्षिप्त कथा। एकै गाउँका एकै घरका दुई दाजुभाइ थिए, राम्रा थिए, एकै गाउँका एकै परिवारका, पढ्नमा पनि त्यस्तै, सबै चिज त्यस्तै, पढे लेखे, जागिर पाए, सबै चिज गरे, राम्रो राम्रो भयो। दुईजना सहरमा बासी भए, गाउँबाट सहरमा बासी भए। दुईजनाले खुब राम्रो राम्रो काम गर्थ्यो, दिन दिनभर काम व्यस्त हुन्थ्यो। बेलुका भएपछि राम्रै आम्दानी हुन्थ्यो, कमाइ हुन्थ्यो। 5 बजे दुईजना भेला भएपछि दुईजनाको सल्लाह हुन्थ्यो, आज त काम गरे धेरै थाके, एकजनाले भन्थ्यो ठिकै छ, आज त काम गरेर धेरै थाक्यो, म आज मन्दिरमा गएर त्यहाँ एकछिन ध्यानमग्न गरेर ध्यान गरेर भगवानलाई धूप आरती गरेर जान्छु। अर्कोले भन्थ्यो होइन म त त्यहाँ जाँदिनँ, मलाई त मधुशाला जानुपर्छ, म टन्न चाहिँ आज चाहिँ मधुशालामा त्यहाँ जहाँ रक्सी खाएर अलिक थकाइ मार्छु। अनि दुईजना यस्तै गर्दा गर्दा मन्दिर जानेले त सधैँभरि अब जान्थ्यो, त्यहाँ मन्दिरमा प्रसाद पूजा गरेर माला धूप लिएर प्रसादहरू लिएर घरमा पुग्दा उसका नाति नातिना सबै घरका मान्छेहरूले आज के पो ल्याउनु भयो प्रसाद भनेर भन्थ्यो। सबै प्रसाद लाँदाखेरि उसले ल मैले आज यो प्रसाद ल्याएँ, सबैजना बाँडेर खाउँ भनेर संस्कार दिए। उसले सबैले बाँडेर खाउँ भनेर संस्कार दिए। अर्का साथी जुन चाहिँ अब मधुशालामा होटलमा अर्को पार्टी ठाउँमा गएर रक्सी खाएर मातेर जान्थे, त्यसले त के पो प्रसादी लिएर जाने, के पो दिने नाति नातिनालाई। उल्टै नाति नातिनाहरू डरले बोल्दैन थियो, बा त मातेर आउनुभएछ, केही भन्यो भने कुटिदेला, केही भन्यो भने बाले कुटिदेला भनेर बोल्न पनि जान्दैन थियो। घरका मान्छे एकदम किप साइलेन्ट भएर बस्थ्यो। तर पूजा गरेर जाने साथीको छोराछोरीहरूले गएर अँगालो मार्थ्यो, आज के पो ल्याउनु भयो, माला लगाइदिन्थ्यो, टिका लगाइदिन्थ्यो, ल आज लड्डु ल्याए, आज रसबरी ल्याए, आज यो केला ल्याए, सबै तिमीहरू बाँडेर खाऊ भनेर भन्थ्यो। बाँडेर खानेको घरमा भरत जन्मिए। गएर केही पनि उपदेश नदिने मै हुँ, मलाई जे पाकेको छ पहिला मलाई देऊ। जहाँ रक्सी खानेहरूको घरको त त्यही हो। अब ऊ घरका लोग्ने मान्छेले गएपछि पहिला मलाई सबै खान देऊ, बाँचेका तिमीहरू खाऊ भन्ने त्यस्ता घरमा दुशासन र दुर्योधन जन्मिए। दुर्योधन र दुशासनको के नै इतिहास छ, केही बाँडेर नदिने, यो सबै राज्य मेरो हो, सबै म खान्छु, यो सबै म लिन्छु भन्ने किसिमको सोचाइ दुर्योधन र दुशासनमा थियो। भरत भनेको राम, भरत, लक्ष्मण, शत्रुघ्न। भरतसँग के थियो भने दिँदाखेरि पनि म नलिने, म राजा नबन्ने, म यो सुख सुविधा नलिने भनेपछि घरमा भरत भाइ भयो भनेदेखि घरका अनुशासन र घरमा शासन र सुख शान्तिको लागि घरमा भरत भाइ चाहिन्छ, घरमा लडाइँ झगडाको लागि दुर्योधन भाइ चाहिन्छ। त्यो जन्मेर आउने होइन, हाम्रो संस्कारले जन्मिने हो। हामी कता लागेका छौँ? हामी मठ मन्दिर गएर आफ्नो घरमा केटाकेटीलाई त्यो आशीर्वाद दिएर तिमी बाँडेर खाऊ त्यस्तो सिकाउँछौ, वा होइन म त अब घरमा गएपछि खाएर मातेको छु, घरमा जे जति पाएको छ पहिला म खान्छु अनि बाँचेको तिमीहरू खाऊ, के संस्कार दिएका? यति नै हाम्रो चाहिँ धेरै अब हाम्रो प्रमुख अतिथिज्यूलाई चाहिँ अब ऊ भएको हुनाले म धेरै समय पनि लिन, स्वागत मन्तव्यमा त्यति भन्नु पनि हुँदैन, धार्मिक ठाउँ भएको हुनाले हामी सबैजना यही कुरालाई मनन गरौँ। हामी आफ्नो रीतिरिवाज संस्कृतिमा दैनिक जीवनमा एकपल्ट गएर मन्दिरमा गएर केही न केही जहाँ नजिक जे मन्दिर छ केही प्रसाद सुख शान्तिको लागि घरमा गएर केटाकेटीलाई ल बाँडेर खाऊ भनेर चाहिँ सिकाउनु पर्छ। अरू केही सक्दिनँ, रक्सी लगेर बाँडेर खाऊ भन्न सक्नुहुन्छ? रक्सीका बोतल कसरी हे घरमा नानीलाई बाँडेर खाऊ भन्न त सक्दैन, तर प्रसादी त लगेर बाँडेर खाऊ। बाँडेर खाऊ भनेको के हो भने घरमा सुख शान्ति होस्। धेरै शब्दको अर्थ हुन्छ। त्यसैले म आज यति नै भन्दा म फेरि पनि हृदयदेखि नै सबैलाई स्वागत गर्दै, म साष्टाङ्ग दण्डवत गर्दै प्रणाम गर्दै, म स्टेज र स्टेज बाहिरका सबै महिला पत्रकार सबैजनाले कहीँ केही छुट्नु भयो होला स्वागत गर्नका लागि भनेदेखि दुःख नमानिकन मेरो यो छोटो शब्दलाई स्वीकार्नु म बिदा चाहन्छु। नमस्कार।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। यो श्री सूर्यनारायण भगवानको प्राण प्रतिष्ठा पूजा एवं समुद्घाटन कार्यक्रममा चाहिँ नि यहाँहरू सबैजनालाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, प्रमुख अतिथि आइपुग्नु भएको छैन, उहाँ आउँदै हुनुहुन्छ होला भनेर हामीलाई जानकारी प्राप्त छ। म चाहिँ अलि हतार किन भइरहेको छु भने अहिले काठमाडौँ जानुपर्ने, भोलि हाम्रो सदनको बैठक छ, अनि प्लेनले चाहिँ नपर्खेला कि जस्तो लागेर म जानको लागि अलि हतार हतार भएको जस्तो भएको छ। म अत्यन्त खुसी छु यो मन्दिर स्थापना गर्नका लागि मैले शिलान्यास गर्ने सौभाग्य पाएको थिएँ र आज उद्घाटन समारोहमा पनि उपस्थिति जनाउने मैले सौभाग्य पाएँ। सुर्यनारायण है भन्ने बित्तिकै यो ब्रह्माण्डको सृष्टिकर्ता भन्ने बुझ्नुपर्छ, मैले बुझेको कुरा भन्ने हो। विज्ञानले पनि यो ग्रहहरू सबै पृथ्वीदेखि लगायत सबै ग्रहहरू चाहिँ सूर्यबाट नै होइन उत्पत्ति भएका हुन् भन्ने खालको विज्ञानको पनि तर्क छ, त्यो खोज अनुसन्धान छ। त्यसो भएको कारणले गर्दाखेरि हामी पृथ्वीको एउटा सानो प्राणी, हामी पनि सुर्यनारायण भगवानकै अंश हौँ भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि सूर्यको प्रकाश बिना, सूर्यको ताप बिना एउटा बिरुवा पनि उम्रन सक्दैन, हुर्कन सक्दैन, फुल्न फल्न सक्दैन। र त्यही बिरुवाको उत्पादन खाएर हामी बाँच्ने प्राणी, हाम्रो जीवन पनि तपाईँको चाहिँ सूर्य बिना सम्भव छैन। सूर्य प्रकाश हो, सूर्य आस्था हो, सूर्य जीवन हो, सूर्य सबथोक हो। त्यसो भएको कारणले गर्दाखेरि सुर्यनारायण भगवानको मन्दिर यहाँ बनिरहँदाखेरि अत्यन्तै यो ऐतिहासिक, अत्यन्तै ठुलो महत्त्वको पुण्यको कर्म यहाँ भएको छ र यो पुण्य कर्मलाई सार्थक बनाउनका लागि, सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जो जतिले यहाँ सहयोग गर्नुभएको छ, तपाईँहरूले दान गर्नुभएको छ, ती सम्पूर्ण सहयोगदाता, सहयोगी मनका धनी मानिसहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ हामी सबै धर्म मान्ने मान्छेहरू मिलेर बसेका छौँ। धरान भनेको साँच्चै नै यस्तो एउटा ठाउँ हो जुन ठाउँमा चाहिँ हाम्रो राष्ट्रगानले भने जस्तो बहुल जाति होइन, बहुल धर्मका मानिसहरू मिलेर एकले अर्कालाई सम्मान गरेर, हामी एकले अर्कासँग सहयोग गरागर गरेर अत्यन्तै मिहिन तरिकाले अन्तर्घुलित भएर हामी बाँचिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा तपाईँको चाहिँ मन्दिर फेरि धरानमा थपिएको छ। धरानमा थुप्रै मन्दिरहरू छन् होइन, विजयपुर डाँडाभरि चाहिँ मन्दिरहरू छन्, पिण्डेश्वर मन्दिर, दन्तकाली मन्दिर, बुढा सुब्बा मन्दिर, पञ्चकन्या मन्दिर, त्यस्तै मन्दिरहरूमध्ये एउटा मन्दिर तपाईँको चाहिँ यहाँ सुर्यनारायण भगवानको मन्दिर स्थापना भएको छ। अब यो पनि एउटा धार्मिक पर्यटनको केन्द्रको रूपमा विकसित हुन्छ भन्ने विश्वास हामी सबैले लिएका छौँ र सबैजना भक्तजन, श्रद्धालु जो जति हुनुहुन्छ तपाईँहरू यो धरान 4 यो चाहिँ नै मन्दिरमा आएर यहाँहरूले आफ्नो मनोकाङ्क्षा विभिन्न खालका चाहिँ नै मान्छेले भगवान्सँग हामीले माग्नु पनि पर्ने हुन्छ है। हामी मान्छे एउटा सानो प्राणी हौँ, भगवान्भन्दा हामी धेरै गुणा, धेरै नै गुणा हामी साना छौँ। त्यसले गर्दाखेरि हाम्रो आस्थाको केन्द्र, हाम्रो तपाईँको चाहिँ के अरे इष्टदेव, हाम्रो चाहिँ भक्तिको केन्द्रको रूपमा चाहिँ मन्दिरहरू स्थापित हुन्छन् र ती मन्दिरहरूमा गएर हामीले पूजा आराधना गर्दाखेरि हाम्रो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने सत्य विश्वास र वास्तविकता पनि छ। म यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम यति भव्य रूपमा आयोजना गर्नुहुने यहाँका हाम्रा आजका सभापतिज्यू लगायत सम्पूर्ण उहाँका टिम र प्राविधिक पक्षमा खट्नुहुने टिम, आर्थिक पक्षमा खट्नुहुने टिम, सम्पूर्ण पक्षमा चाहिँ खट्नुहुने टिमलाई नै हृदयदेखि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो अत्यन्तै राम्रो कार्यक्रममा मलाई पनि निम्तो गर्नुभयो, म पनि आउने मैले चाहिँ नि शुभ अवसर पाएँ। यस अवसरमा म हृदयदेखि हर्ष व्यक्त गर्दै अहिले चाहिँ म त्यस्तै समयले गर्दाखेरि छुटिनु पर्ने भएको छ। म अनि अनुमति चाहन्छु। बसिदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लागिरहेको त छ, तर समय त्यस्तो खालको भएको कारणले होइन म अहिले जानु पर्यो, अन्यथा नमानिदिनु होला। म आएर झन्डै झन्डै लाइक 1 घन्टा जति बसेँ कि जस्तो लाग्यो होइन, समय त हेरिएन। र म सधैँभरि तपाईँहरूसँग छु होइन। मैले सदनमा के के कुरा राख्नुपर्ने तपाईँहरूले पनि मलाई दिनुहोस् मुद्दाहरू होइन, मागहरू दिनुहोस्। म बोल्ने ठाउँमा छु, म सुनसरी 1 को आवाज हुँ। त्यो सुनसरी 1 को आवाजमा कुनै दल भन्दिनँ म, जुनै दलको मान्छेले पनि मलाई यस्तो बोल्नु है भनेर लेखेर दिनुहोस्, म बोल्नेवाला छु है, समय मिलाएर म बोल्नेवाला छु। जुनै धर्म मान्नेले पनि हामीलाई यस्तो यस्तो हाम्रो माग छ है, यो बोल्नुहोस् है भनेर भन्नुहुन्छ भने त्यो म भन्नेवाला छु। जुनै वर्ग, जुनै जाति, तपाईँहरूको साझा एउटा प्रतिनिधिको रूपमा, सुनसरी 1 को साझा प्रतिनिधिको रूपमा म त्यहाँ उभिरहँदाखेरि मैले सधैँभरि सुनसरी 1 का जनताको होइन भावना, चाहना र आवश्यकतालाई मुखरित गर्नुपर्छ होइन। देशका चाहिँ राष्ट्रिय हाम्रो चाहिँ नि सार्वभौम सत्ताको कुरा, सार्वभौमिकताको कुरा, भौगोलिक अखण्डताको कुराहरू मैले त्यहाँनिर राख्नुपर्छ र सबै खालका कुराहरू यदि त्यो न्यायोचित छन् भने मैले राख्नुपर्छ भन्ने कुरामा म सचेत छु र म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यति भन्दै आजको यो अत्यन्तै ऐतिहासिक महत्त्वपूर्ण होइन कार्यक्रममा भाग लिन पाउँदाखेरिको हर्ष व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार छ। जय सुर्यनारायण भगवान, जय होस्। सुर्यनारायण भगवान की जय भनौँ न सबैले एकचोटि, ल लास्टमा झन्डै बिर्सेछ। सुर्यनारायण भगवान की, सुर्यनारायण भगवान की, सुर्यनारायण भगवान की। धन्यवाद, नमस्ते।